खर्च भएको कुराहरूलाई यहाँ अहिले लिएर आएर भन्नै पर्दा 5 लाख अब रोमाकान्त आश्रम बनाउनको लागि मैले 1,01,000 पैसा दिन्छु भनेर मैले पहिले युट्युबमा बोलिसकेको छु। त्यो मेरो तर्फबाट 1,01,000 पैसा मैले त्यो भवन बनाउनको लागि दिनेछु। औषधिले उहाँको जीवनलाई अब त्यो बाटोमा पुर्याउँदैन, उहाँलाई सही बाटोमा हिँडाल्नेछ। यसलाई चाहिँ मैले अस्ति अध्यक्षज्यूलाई पनि भनेको थिएँ, एकजना पिउनलाई औषधि खुवाउनको लागि 1 घन्टा भए पनि हजुरले मिलाइदिनु होला, त्यति चाहिँ गरिदिनुहोस्। अब रोमाकान्त भण्डारी फेरि पोका पुन्तुराहरू बोकेर हिँड्नुभयो भने यसको सम्पूर्ण जिम्मेवारी हजुरहरूले नै लिनुहुनेछ।
र लोकबहादुर अङ्कलले केवल औषधि मात्र होइन, उहाँलाई गाउँ गएपछि खानु त पर्ला, चामलको बोरो किन्नु त पर्ला, औषधि मूलो किन्नु त पर्ला भनेर हामीले केही रकमहरू पनि जम्मा गरेका छौँ। त्यो रकम उहाँको आश्रम बनाउने सन्दर्भमा पनि हो। त्यो घोषणा अलिकति पछि उहाँले आफै गर्नुहुनेछ। अहिलेलाई भने यो कहाँबाट आयो, कसरी यो रकम जम्मा भयो भन्ने सन्दर्भमा पनि उहाँले पछि आफ्नो भनाइ राख्नुहुनेछ। अहिलेलाई भने त्यो रकम हस्तान्तरण गरिदिनु हुनका लागि म लोकबहादुर अङ्कललाई हार्दिक अनुरोध गर्दछु। र यस विषयमा थप कुरा उहाँले एकैछिन पछाडि गर्नुहुने पनि छ। त्यहाँ कति छ, यो के हो र यस पछाडि अरू के के छन् भन्ने कुरा समेत राखेर आफ्नो सम्बोधन गरिदिनु हुनका लागि म आदरणीय समाजसेवी लोकबहादुर टन्डनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक भुवन भूषाल भाइ, आज यस कार्यक्रमका सभापतिज्यू, वडा अध्यक्ष लक्ष्मी प्रसाद भण्डारीज्यू, वडा सदस्यज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु, स्वीकार दिनुहोस्। वास्तवमा मानवीय सेवा नै सबभन्दा ठुलो धर्म हो भन्ने उद्देश्यलाई प्रेरित गरेर हामी यदि मानव हौँ भने मानवको व्यवहार गर्नुपर्छ भन्ने उद्देश्यलाई मैले जहिले पनि शिर उपर राख्ने गर्छु। म बुवाभन्दा 56 वर्ष कान्छो छोरा हो, बुढेसकालमा जन्मेको, 5 महिना मुनि जन्मेको छोरा। बुढेसकालमा जन्मेको छोराले के गर्छ भनेर भन्दै गर्दा म त 56 वर्ष कान्छो, मेरो भाइ चाहिँ 72 वर्ष कान्छो। मेरो बुवा र भाइ कान्छोको उमेर 72 वर्षको डिफ्रेन्स थियो। र बुवाले जब 72 वर्षमा भाइ जन्माउनु भयो र गाउँको मान्छेहरूले बिलिभ पनि गर्नु भएन यो बुढाको छोरो होइन भनेर, तर पनि हामीले हाम्रो भाइ नै भनेर स्वीकार गऱ्यौँ। र बुवा 93 वर्षको उमेरमा बित्नुभयो। बुवा बित्दा भाइ चाहिँ 21 वर्षको थियो र हामीले बुवालाई त्यति सेवा गऱ्यौँ कि सायद मलाई लाग्छ हामीले भैँसीको गोबर जसरी सोर्छौँ त्यसरी हामीले बुवाको दिशा सोरेका थियौँ। यही नै सबभन्दा ठुलो धर्म हो, जसले बाबुआमाको सेवा गर्छ। त्यस्तो सेवा गर्ने मान्छेहरूलाई भगवानको मन्दिरमा गएर अगरबत्ती बाल्नु पर्दैन। बाबुआमाको सेवा गर्यो भने त्योभन्दा ठुलो धर्म अर्को केही हुँदैन भन्ने मेरो मनभित्र लागेर मैले यस्ता किसिमका कामहरूलाई अलिकता प्रेरित गर्ने गरेको छु। र मेरो घर गुल्मीको यही जिल्ला, तर अहिले छत्रकोट गाउँपालिका यही तपाईँहरूको पारिपट्टि आएछ। अघि भुवन भाइले भनेपछि म पनि चकित परेँ, अब यहाँसम्म नै छुँदो रहेछ। हामी त छिमेकी, मर्दाको मलामी, जिउँदाको जन्त, पारी छत्रकोट, वारी चाहिँ रूपाकोट, चन्द्रकोट, कोटैकोटको ठाउँ हाम्रो चाहिँ गुल्मी जिल्ला।
चन्द्रकोट।
र मैले कुनै पनि कुराहरू यहाँहरूलाई चाहिँ गरेँ, हामीले चाहिँ काम गरेर कामको फल खान खोजेको चाहिँ होइन। र यति यस्तो किसिमको चाहिँ भव्य कार्यक्रम तपाईँहरूले गर्नुहुन्छ भन्ने पनि मैले सोचेको थिइनँ। यो तपाईँहरूले जुन गर्नुभएको छ यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। विशेष गरेर वडा अध्यक्षज्यू लक्ष्मी भण्डारीज्यूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। मैले त रोमाकान्त भण्डारीजीलाई हजुरहरूको जिम्मा लगाउन चाहिँ लिएर आएको यहाँ। उहाँ अरू कसैसँग पनि अलिकता अटेडी गर्न खोज्नुहुन्थ्यो र म आफै नै उहाँलाई चाहिँ लिएर आएँ। र उहाँले चाहिँ जहिले पनि उहाँलाई हेलिकप्टर चढ्ने इच्छा भएको कारणले उहाँका इच्छालाई परिपूर्ति मात्रै गरिदिएको हो। उस जन्ममा कहीँ न कहीँ केही न केही हिस्सा नभइकन हाम्रो मिलन फेरि हुँदैन। म पनि यहीँ जन्मेको थिएँ, यसभन्दा अगाडि मैले लक्ष्मी सरलाई पनि चिनेको थिइनँ। मैले रोमाकान्तजीलाई बरु आजभन्दा 30-31 वर्ष अगाडि मेरो दिदीको घर रूपाको सरी चितिपानी प्रेमबहादुर खत्री मेरो भिनाजु हुनुहुन्थ्यो र उहाँ दिदीलाई लिन जाँदा सोतामा यहाँको पुल तरेर म आइसकेपछि पुल पनि एकदम झुत्रो पुल थियो, लट्ठीमा समातेर चाहिँ तर्न पर्ने त्यस्तो खालको पुल डराई डराई तरेर वारी आउँदाखेरि एक दिन उहाँले यति राम्रो भाषण गरेको सुने, 10 मिनट मैले उहाँले बोलेको सुनिसकेपछि त्यो मलाई 30-31 वर्ष पछाडि पशुपति आर्यघाटमा हाम्रो गौतमजी, हरि गौतमजीको मृत्यु भएको थियो। उहाँको चाहिँ सद्गत कार्यक्रममा म पशुपति गएको थिएँ। त्यहाँ मैले चाहिँ कुरा निकालेँ, एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँ अहिले कहाँ हुनुहुन्छ होला भनेर सोधेको। उहाँ त अहिले हातमा कितली बोक्नुहुन्छ, लट्ठी लिएर हिँड्नुहुन्छ, हातभरि चुरो लाउनुहुन्छ भनेर उहाँ भन्नुभयो। उहाँलाई एकचोटि ग्रिन सिटीमा ल्याउन पाएँ, मैले सन्चो गराउँथेँ होला भनेर यति मात्रै मैले के भनेको थिएँ, कोही कुखुरो हराएको स्याल कराएको जस्तो मैले त्यो सम्झिनु। भुवनले 5 दिन पछाडि युट्युबमा राख्नु अनि राति 4 बजे उठेर मैले यसो युट्युब हेरेको रोमाकान्त भण्डारीलाई देख्छु बा। मैले जो मान्छेलाई खोजिरहेको थिएँ उहाँलाई त्यो युट्युबमा देखेपछि एकचोटि हेरेर मेरो मनले मानेन, म दुईचोटि हेरेँ र मेरो मन एकदम चाहिँ कता कता खिन्न लाग्यो र मैले कमेन्ट लेखेँ। त्यो कमेन्ट मैले अहिलेसम्म लेखेको कमेन्टमा सबभन्दा हाइएस्ट कमेन्ट आएको त्यो भिडियो थियो। त्यस पछाडि भुवनलाई चाहिँ त्यहाँ पुर्याउनलाई करिब 5-6 महिना धेरै मेहनत भुवन भाइहरूले चाहिँ गरे। आफ्नै गाउँपालिकाको उनको बाउर चाहिँ हामी सँगैको साथी जस्तो भएको कारणले उनीहरूले पनि उनलाई पनि मैले चाहिँ चिनेको त्यति धेरै भएको थिएन, 2-3 वर्ष मात्रै भएको थियो। तर पनि उनले जुन किसिमले एउटा काम गरे त्यो राम्रो काम देखिएको छ। मानिसलाई व्यवहार गरेर चिन्ने हो, सुनलाई कसी लगाएर चिन्ने हो, त्यति मात्रै फरक छ, अरू केही पनि छैन। र त्यस भएको हुनाले रोमाकान्त दाई उहाँले चाहिँ मलाई जहिले पनि मैले दाई भन्ने, उहाँले मलाई मामा भन्ने। मामा किन भन्नुभयो तपाईँले मलाई भनेर चाहिँ मैले भन्दा, पिटे पनि आमै जाति, पोले पनि घामे जाति र आमा पछाडिको मामा नै हुन्छ, तपाईँ सायद मेरो चाहिँ मामा नै हो कि जस्तो लागेर मैले तपाईँलाई मामा भनेको भन्नुभयो मलाई हस्पिटलमा। त्यस पछाडि सबैले चाहिँ मलाई चाहिँ रोमाकान्तको मामा, तपाईँको मामा आउनुभयो भनेपछि सबैजनाले चाहिँ मलाई चाहिँ मामा मामा भन्ने पनि गर्नुभएको थियो। र रोमाकान्त दाईलाई मैले दाई नै भनिरहेको छु, मैले उहाँलाई भान्जाको सम्बोधन गरेको छैन। र उहाँलाई हामीले चाहिँ के गर्न खोजेको भने उहाँलाई सन्चो त बनाइयो, यहाँसम्म जुन अवस्थामा ल्याइयो, अहिले मञ्चमा बसेर दौरा सुरुवाल लाएर टोपी लाएर बस्नु भएको छ। यो अवस्थाबाट भोलि उहाँलाई बाहिर निक्लने अवस्था रह्यो भने हामीले ल्याएको औषधि यदि उहाँले चाहिँ साँझ बिहान लिनु भएन भने उहाँ फेरि पुरानै अवस्थामा जान बेर लाग्दैन। जस्तै सुगर र प्रेसर लगाइसकेको मान्छेलाई औषधि खाइएन भने त्यो रोगले सताउँछ, कतिखेर के गर्छ भन्न सकिँदैन। त्यस भएको हुनाले उहाँले त्यो औषधि अनिवार्य रूपमा छोड्नु हुँदैन। त्यसको लागि मैले यहाँहरूलाई चाहिँ जिम्मा लगाउनको लागि 3 महिनाको औषधि ल्याइदिएर आएको छु र यो औषधि सेवन गरिसकेपछि 3 महिना पछाडि लक्ष्मी सरलाई मेरो अनुरोध छ, उहाँलाई एकचोटि ग्रिन सिटीमा फलोअपको लागि ल्याइदिनु होला र डाक्टरको सल्लाह पनि त्यही छ। र सम्पूर्ण महानुभावहरू, रोमाकान्त भण्डारी मात्रै होइन मैले गरेको, मैले धेरै कुराहरू गरेको थिएँ। सबै कुराहरू गरेँ भनेर भन्दै गर्दा अघि एकजना हाम्रो साथीले भन्नुभयो, राजनीतिज्ञ भएर भोलि चाहिँ यो देशमा आएदेखि हामी चाहिँ झोला बोकेर हिँड्छु भनेर भन्नुभयो। मलाई त्योभन्दा राम्रो यति नै गर्न पाए पनि हुन्थ्यो। त्यतातिरबाट चाहिँ त्यो बाटो हिँड्नभन्दा मलाई यही बाटो नै मलाई मन परेको छ। यसरी गर्दा मैले आफ्नो तरिकाले चाहिँ काम गर्न सक्छु। त्यतातिरबाट गएर गऱ्यो भने कसले कसले कसको खुट्टा काटिदिन्छ, कहिले कसको खुट्टा काटिदिन्छ, त्यताबाट फेल भइन्छ कि भन्ने मलाई चाहिँ डर त छ। तर पनि त्यस विषयमा पनि पछि विचार गरौँला, केही छैन। सेवा गर्न हो, यस जन्ममा जन्म ल्याइएको छ, एक दिन मर्न पर्छ। मर्नुभन्दा अगाडि यो देशले मलाई केही दियोस् होइन, यो देशलाई केही दिने इच्छा छ। हामीले लिएर आएको नाम, मैले लोकबहादुर टन्डन लिएको नाम, लक्ष्मीले लक्ष्मी भण्डारी भनेर लिएको नाम, रोमाकान्त भनेर लिएको नाम त 11 दिनका दिन पण्डितले बर र पिपलको पातमा लेखेर पाएको नाम हो। हामीले आउँदा त सास लिएर आएका हौँ, नाम त हामीले 11 दिनका दिन पाएका हौँ। त्यो नाम लिएर जाने हो र जन्मिँदा लिएर आएको सास छोडेर जाने हो।
यसैभित्र रहेर यदि हामीले काम गरिन्न भने कुनै तुक छैन। र त्यस भएको हुनाले मैले हजुरहरूलाई के अनुरोध गरेको भने मैले गरेका कुराहरू कहाँ कति के गरेँ भनेर अहिले त एउटा युट्युबहरूको भरमा, फेसबुकको भरमा धेरै कुराहरू देख्न पाइन्छ, त्यो व्याख्या गरिरहनु पर्ने जरुरत छैन। र केही कुराहरू मैले भनिनँ भने पनि मेरो निधारमा डिस्प्ले आउँदैन, तपाईँहरूले कसरी बुझ्नुहुन्छ यदि मैले गरेका कुराहरू यहाँहरूलाई भनेन भने। म धेरै कुराहरू भुवन भाइले भनिसकेका छन् र मैले छोटकरीमा धेरै भाषण गर्न पनि त्यति उपयुक्त हुँदैन, फेरि टन्डनले आएर धेरै गफ छाँट्यो भन्ने पनि होला, तर गरेका कुराहरू म एक दुईवटा यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। जस्तो म गुल्मी जिल्लामा जन्मेको मान्छे रोमाकान्तजीलाई त मैले मेरो दिदीको घरमा जाँदा उहाँको 10 मिनटको भाषणले उहाँलाई लय औषधि गरेँ। ओखलढुङ्गामा जन्मेको 13 वर्षको लीला विक, जसको दिशा गर्ने ठाउँै छैन, जातले दलित भनेर गाउँले हेला गरेको, त्यो गाउँमा पनि त पढे लेखेका पैसावाल शिक्षित वर्गहरू सबै हुनुहुन्थ्यो होला, तर कसैले पनि त्यो बच्चीको लागि 1 रुपियाँ खर्च कसैले गर्नु भएन। एक दिन म चाहिँ 2069 साल जेठ 15 गते बुटोल आइरहेको थिएँ। बुटोल आउँदा एकजना खैरेनीमा एकजना लोकमाया सुनारको जन्म भएको रहेछ। 9 महिनासम्म उनको पनि दिशा गर्ने एनुस रहन्छ र बुटोलमा बसेका सुन व्यवसायी साथीहरूले 2000 5000 गरेर 1,40,000 पैसा जम्मा गरेर आम्दा हस्पिटलमा अपरेसन गर्ने तयारीमा पुग्नु भएको रहेछ। अनि मैले त्यो पत्रिका पढेँ। पत्रिका पढ्ने बित्तिकै मैले त्यहाँको चाहिँ अध्यक्ष मानबहादुर विश्वकर्मा हुनुहुन्थ्यो, मैले भने यो पैसा त्यो बच्चीको नाममा जीवनमा पढ्न लेख्न हुन्छ, उसको खातामा राखिदिनुहोस्, त्यो बच्चालाई ग्रिन सिटीमा लिएर आउनुहोस्, म निःशुल्क उपचार औषधि उपचार गरिदिन्छु, फ्रीमा अपरेसन गरिदिन्छु भनेर मैले बोलाएँ। त्यस पछाडि उहाँले त्यो बच्चालाई काठमाडौँ लिएर आउनुभयो र काठमाडौँ लिएर आइसकेपछि एकचोटि होइन, एनुस नभएको, दिशा गर्ने ठाउँ नभएको बच्चालाई छोरी मान्छे र छोरा मान्छेमा फरक पर्दो रहेछ। फेरि छोरी मान्छे छ भने सम्भवतः अलि लामो समयसम्म बाँच्न सक्ने, किनकि पिसाब घरबाट सानो लिकेज भयो भने पानी त्यसबाट चुहेर जाँदो रहेछ। छोरा मान्छेको अलिकति गाह्रो हुँदो रहेछ र छोरा मान्छेको चाहिँ त्यस्तो छ भने 24 घन्टाभित्र अपरेसन गर्नुपर्छ। छोरी मान्छेको एउटा 13 वर्ष, एउटा 9 वर्ष, अर्को 7 वर्ष, यस्ता त कति छन्, त्यो सबै कुराहरू मैले व्याख्या गरिनँ। मैले त्यति एउटा लोकमाया र लीला विकको मात्रै सुनाउन गइरहेको छु। र त्यो बच्चीलाई 3 चोटि अपरेसन गरिसकेपछि त्यतिले मात्रै पुगेन र त्यो पैसा त कलेक्सन भयो, 1,40,000 उतातिर भयो, अब लगभग 5-6 लाख जति चाहिँ अपरेसन गरेर त्यो बच्चीको एनुस बनाउँदा लाग्यो, 3 चोटि अपरेसन गर्नुपर्छ। त्यो बच्चीलाई चाहिँ जब पत्रकार सम्मेलन गरेर पठाइयो अनि एउटा कान्तिपुरमा आयो एउटा न्युज, 13 वर्षसम्म पेटमा दिशा रोकिएको बच्चालाई कसैले उपचार गरेन भनेर भनेपछि अनि त्यो पत्रकार सम्मेलनबाट मेरो नम्बर कताबाट उहाँहरूले पाउनुभएछ, मलाई तुरन्त फोन गर्नुभयो। मैले डक्टरलाई सल्लाह गरेँ लिएर आउनुहोस् बच्चा। अनि बच्चालाई लिएर आइसकेपछि डक्टरले हेर्नुभयो, गर्न त सकिन्छ, गरौँ भन्ने खालको कुरा भयो। र त्यो बच्चीको पेटमा मान्छेको टाउको, गाईको पेट, आफै मूल्याङ्कन गर्नुहोस् कति ठुलो पेट थियो होला। आफू उभिएको अगाडिपट्टि उनले 5 फुट केही पनि देख्न सक्दैन थिए। त्यस पछाडि उनको अपरेसन गरेर 8 किलो दिशा निकालेर त्यो बच्चीलाई 3 चोटि अपरेसन गरिसकेपछि अहिले त्यो बच्चीले कक्षा 10 मा पढ्दैछन्। र यो कुरा कुनै इतिहास कथा होइन, सत्य कुरा। मान्छेले गाउँखाने कथा गर्छन्, यो गाउँखाने कथा होइन, यो सत्य कुरा हो। यसलाई मैले तपाईँहरूलाई किन भनेको भने सायद तपाईँहरू सबैले युट्युब पनि चलाउनुहुन्न, सबैले फेसबुक पनि हेर्नुहुन्न र कतिपय कुराहरू कसैले भनेका कुराहरू सुनेर ए हो र भन्ने खालका कुरा हुन्छन्। जस्तै अहिले रोमाकान्त भण्डारीजी यसरी मञ्चमा बसेर कुरा गर्न सक्ने र जुन किसिमका उहाँका शब्दहरू छन् त्यो शब्दहरू सुन्न सक्ने तपाईँहरू धेरैले सायद सक्नु भएको थिएन होला। र यो यसलाई यहाँसम्म पुर्याउन मैले त औषधि गरेँ, हस्पिटल खोलेको थिएँ त्यो कारण, र त्यसलाई काठमाडौँसम्म पुर्याउनलाई जुन एउटा पात्रहरू युट्युबरका भाइहरू भुवन, मोहन, अर्को कमल लगायतका भाइहरूले चाहिँ सहयोग गर्नुभयो, काठमाडौँ पुर्याउनु भयो, यसरी नै गरियो। त्यस्तै अब अहिले लोकमायाकै विषयमा मैले कुरा गर्दै गर्दा फेरि तपाईँको चाहिँ त्यो बच्ची अहिले एउटा 9 महिनामा अपरेसन गरेको बच्ची अहिले कक्षा 4 मा पढ्दैछ, खैरेनीमा छन्। एउटा चाहिँ तपाईँको ओखलढुङ्गामा चाहिँ त्यो 13 वर्षसम्म दिशा नभएकोले 10मा पढ्दैछन्। एउटा हजुरको चाहिँ दाङको रोशनी गिरी भन्ने नानी पनि तिनको पनि त्यस्तै खालको चाहिँ दिशा गर्ने ठाउँ नभएर तिनको पनि निःशुल्क अपरेसन गरेको थिएँ मैले। र यस्ता धेरै कुराहरू छन्। अब यो सबै कुराहरूको व्याख्या गऱ्यो भने मैले हजुरहरूसँग कुरा गर्न सक्दिनँ। त्यस भएको हुनाले घरमा तपाईँहरूका छोराहरू छोरीहरूले युट्युब चलाउन सक्नुहुन्छ। त्यो युट्युबमा गएर ग्रिन सिटी हस्पिटल सर्च गरेर तपाईँहरूले हेर्नुभयो भने अरू तपाईँहरूलाई हेर्न मन लाग्दैन। तर रोमाकान्त दाईले मलाई सबै शरीरहरू छाम्न दिनुहुन्थ्यो र उहाँको पाकेटमा खोज्दा 5का 10का 100का 500का गरेर 5100 चान्चुन पैसा उहाँको थियो। त्यो पैसा समेत गरेर देश विदेशबाट कसैले 2000, कसैले 5000, कसैले 10,000 गरेर दिएको 55,000 पैसा अहिले मैले कलेक्सन गरेर लक्ष्मी सरको हातमा राखिदिएको छु। त्यो पैसा उहाँको भविष्यमा हामीले एउटा कुरा पनि राखेका छौँ। मैले धेरै साथीहरूलाई पहिला पनि भने, अब रोमाकान्त आश्रम एउटा बनाउनु पर्छ। रोमाकान्त आश्रम बनाउनको लागि अब तपाईँ हामी सबै जुट्यौँ भने पक्कै पनि यो काम गर्न सकिन्छ। औषधि उपचारमा खर्च भएको कुराहरूलाई यहाँ अहिले लिएर आएर भन्नै पर्दा 5 लाख एभब खर्च भइसकेको छ रोमाकान्तजीको लागि मैले गरेको। र त्यो मैले पैसा खर्च गरेँ भनेर यहाँहरूसँग माग्न आएको होइन। अब रोमाकान्त आश्रम बनाउनको लागि मैले 1,01,000 पैसा दिन्छु भनेर मैले पहिले युट्युबमा बोलिसकेको छु। त्यो मेरो तर्फबाट 1,01,000 पैसा मैले त्यो भवन बनाउनको लागि दिनेछु र सबैजनाले एक थुकी सुकी सय थुकी नदीको सिद्धान्तलाई प्रेरित हुन्छ। र यो लन्डनमा पनि मैले चाहिँ एउटा साथीहरूलाई भनेको छु पैसा चाहिँ जम्मा गरिदिनुहोस्, अमेरिकामा भनेको छु, अस्ट्रेलियामा भनेको छु, क्यानाडामा भनिरहेको छु। सायद उहाँहरूको मनले कतिसम्म सक्छ र यसको लागि विशेष गरेर ठुलो भूमिका अब मोहन र भुवनको हातमा छ। अब हामीले त्यो बिल्डिङ यदि बनाउने हो भने रोमाकान्त आश्रम बनाइसकेपछि सेखपछि त्यहाँ दुःख पाउने मान्छे क्रियापत्रीहरूलाई कहिलेकाहीँ बस्न मिल्ने, कहिलेकाहीँ सानोतिनो कार्यक्रम गर्न मिल्ने, त्यस्तो खालको एउटा चाहिँ भवन बनाउनको लागि यहाँहरू चाहिँ लाग्नुहोला। मेरो तर्फबाट मैले बोलेको रकम कुन दिन कहाँ कुन खातामा पठाइदिनु पर्छ म रेडी छु। मैले आज यहाँ चेक नलिएको कारणले मैले आज दिन सकिनँ, मेरो झोला छुटेछ, होइन भने म चेकै काटेर आज छोडिदिन्थेँ। त्यस भएको हुनाले यहाँहरू सबैजना लागिदिनु होला। र रोमाकान्तजीको वाणिज्य ब्याङ्कमा 17,000 पैसा छ भन्नुभएको छ। त्यो पैसा पनि तपाईँहरूले त्यहाँ लगेर उहाँको खाताबाट पैसा निकालेर नजिक यही एरियामै खाता खोलेर राखिदिनु भयो भने धेरै राम्रो हुन्छ। र यो विशेष गरेर म अध्यक्षज्यूलाई चाहिँ अनुरोध गर्छु। र कतिपय कुराहरू अब मैले धेरै कुराहरू भने, धेरै कुराहरू भन्दा कहिलेकाहीँ झ्याउ पनि लाग्छ र कहिलेकाहीँ नयाँ ठाउँमा आएको पनि होइन, आफ्नै गाउँ आफ्नै जिल्ला एउटै पोखरीभित्र पौडी खेलेर पौडी खेल्दै खेल्दै गर्दाखेरि म काठमाडौँ पुगेको। म पनि सुरुमा त राजनीति गरेको थिएँ, नगरेको होइन। म पनि चार तारे झन्डा बोकेर हिँड्दा हजारौँजना व्यक्तिको कुटाई बलेटक्सारमा खाएर अब म यहाँ बस्न सक्दिनँ भनेर मेरो आमाले मलाई दोस्रो जन्म दिएर बचाउनु भयो र म अहिले यहाँहरूको चाहिँ साथमा छु। र यस्ता कुराहरू मैले अहिले फेरि त्यो बाटोमा पुगेँ भने मलाई धेरै चाहिँ मेरो अलिकति समस्या आउँछ, म बोल्न सक्दिनँ। त्यसमा हुनाले म त्यसमा प्रवेश गरिनँ, किनभने कतिपय मान्छेको कुराहरू कि दुःखमा कि सुखमा याद आउँछ। मलाई त्यो दुःख थियो त्यो बेलामा, तर त्यतिखेर उहाँहरूले त्यति गरिदिएको कारणले म अहिले गएर कमसेकम काठमाडौँमा धेरै गरिब असहायहरूलाई औषधि उपचार गर्न सक्ने, फ्रीमा औषधि गर्न सक्ने बनेको छु। यदि त्यतिखेर उहाँहरूले मलाई 1000 जना व्यक्तिले मेरो पिछा नगरेको भए सायद म यही गुल्मीमा बस्थेँ होला र मैले यति धेरै मान्छेको सेवा गर्न सक्थिनँ होला। मैले अहिलेसम्म 18-20 जनाको मैले मुटुका अपरेसन शल्यक्रियाहरू फ्रीमा गरिदिएको छु। बाटामा दुःख पाएका मान्छेहरूको परिवारभित्रबाट हराएका मान्छेहरूलाई लगेर पुनर्मिलन गराइदिएको छु। एक व्यक्ति जसको कपडा खोल्दा मैले कैँचीले काट्न नसकेर छुरा प्रयोग गरेर कपडा निकालिदिएको थिएँ र उहाँलाई पनि हामीले फेसबुक भाइरल गरिसकेपछि उहाँको परिवारहरूबाट हामीले भेटायौँ र उहाँका परिवारभित्र करोडौँ पर्ने घरमा बसेका मान्छेहरूले आफ्नो श्रीमान, आफ्नो बुवा, आफ्नो पिता, धर्म जन्म दिने पितालाई बाटोमा हिँड्दै गरेको अवस्थामा पनि त्यसरी छोड्न सक्दा रहेछन्। मानव हराएको देश भन्न मैले रुचाउँछु। यो मानव हराइसकेको छ। हामीले यस्तो नगरौँ। पक्कै पनि हामी यदि 2 दिन बाँच्नु छ भने राम्रो काम गऱ्यौँ भने राम्रो कर्मले, नराम्रो काम गऱ्यौँ भने नराम्रो कर्मले यही पृथ्वीमै बिदा हुने हो हामी। त्यस भएको हुनाले यहाँ सबैलाई मेरो अनुरोध छ, आज रोमाकान्त भण्डारीजीलाई हामीले जुन किसिमको एउटा व्यवहार गऱ्यौँ त्यो व्यवहारले यहाँहरूले चाहिँ यति ठुलो चाहिँ एउटा सबै गाउँका मान्छेहरू उपस्थित हुनुभएको छ, तपाईँहरूले चाहिँ बुझ्नुभयो। अब मान्छेहरूलाई चाहिँ सन्चो हुँदो रहेछ, गरे किन हुँदो रहेछ भन्ने खालको कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ। र यो औषधि 3 महिनाको औषधि पनि यहाँ छ। एकचोटि रोमा दाईलाई यति अगाडि बोलाउनुहोस्। र यो 3 महिनाको औषधि उहाँले बिहानमा 5वटा ट्याब्लेट खानुपर्छ, साँझमा 3वटा छ। यसमा सबै कागजमा लेखिएको छ र उहाँको डिस्चार्ज कागज मैले अघि दिएको ब्यागमा छ। त्यो ब्यागमा यदि कसैले बुझ्नु भएन भने म बुझाइदिउँला, नभए यसमा खाने तरिकाहरू यसैमा लेखिएको छ। र यो औषधिले उहाँको जीवनलाई अब दो बाटोमा पुर्याउँदैन, उहाँलाई सही बाटोमा हिँडाल्नेछ। यसलाई चाहिँ मैले अस्ति अध्यक्षज्यूलाई पनि भनेको थिएँ, एकजना पिउनलाई औषधि खुवाउनको लागि 1 घन्टा भए पनि हजुरले मिलाइदिनु होला, त्यति चाहिँ गरिदिनुहोस्। अब रोमाकान्त भण्डारी फेरि पोका पुन्तुराहरू बोकेर हिँड्नुभयो भने यसको सम्पूर्ण जिम्मेवारी हजुरहरूले नै लिनुहुनेछ भन्दै मेरा आफ्ना कुराहरूलाई यहाँहरूसँगबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।